आज भोलि त बाहिर खाना खानु परिरह ला तानी गाइज, हाम्रो 361 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यसरी। बिहान बिहान पसल आउँदै बित्तिकै कपडाको सेट, जुन बिहे गरेपछि कपडाको सेटहरू हुन्छ नि, त्यसलाई फ्रेमिङ गरिदिएर टाढै छोड्न जान पर्ने थियो। जुन बाटोमा रोकेर एक ठाउँ भिडियो बनाएँ अनि छोड्नतिर लाग्यो। हाम्रो पसलदेखि 17 किलोमिटर टाढा थियो, जुन ठाउँमा सम्बन्धित पुगेँ अनि उहाँको जहाँ भन्नुभएको थियो त्यहाँ सेट गरिदिएँ। प्लस अझै पनि फोटो फ्रेमहरू सेट गरिदिनु थियो, जुन पालै पालो पालै पालो सबै सेट गरिदिएँ अनि उहाँलाई एकदम ह्याप्पी बनाएर आएँ। आएपछि त हाम्रो एकजना बहिनी फ्रेमहरू अनि म्याजिक मिररको फ्रेमहरूलाई के के बनाउन आएको थियो, जुन बहिनीलाई बनाएर ह्याप्पी बनाएर प्लस एउटा छल्ला गिफ्ट दिएर खुसी बनाएर पठाएँ, जुन लिएर गएँ। त्यसपछि आजभोलि त हाम्रो पसलको अगाडि एकजना भाइ लस्सी बेच्न आउन थाले, जुन अगाडि नै हुन्छन् भन्दै हामी खाएको खाइ गर्छौँ। त्यसपछि साँझ पर्न लाग्यो, नास्ता खाने टाइम भयो, जुन मैले दबाइहालेँ, खाइहालेँ, भोक लागेको लागि थियो। त्यसपछि जोस जाँगर आयो, फेरि काम गरेका गरेकै थियौँ। बिहेका सेटहरू, बिहेका के के थुप्रै बनाउने कामहरू हुन्, गरेका गरे गरेका गरे गरेका गरे थिए। अनि आजभोलि 6-7 दिनले म बाहिरै खाना खाइरहँ। हाम्रो घरका कता मन्दिर सन्दिर कता कता गहन टाढै, त्यही भएर बाहिरै खानु परिरहेको। जुन खाना साना लिए अब खाने घर गएर काम सकाउँदै घर जाँदै अब मिनी ब्लग टाटा बाई बाई, भोलि गरौँला।